ठुला राजनीतिक दललाई राम्रै चुनौती हुन्छ बालेन र रवि एक ठाउँ आयो भने भन्ने कोणबाट यो भेटघाटलाई हेरिएको छ, राजनीतिक रूपमा त्यसरी हेरिएको छ। त्यस्तो हो
ल त्यस्तो होला। त्यो नेपाल राष्ट्र र नेपाली जनतालाई चाहिँ के फरक पार्ने कुरा हुन्छ त? त्यो चाहिँ हाम्रो विषय हो।
कि पुरानाहरूलाई चुनौती हो, एउटा रोग पन्सिन्छ भन्ने बुझाइ छ मान्छेको,
बुझे त्यो रोग पन्छ्यो त उनीहरू मात्रै निको हुन्छन्, उनीहरूका स्वास्नी गाडी चढेर हिँड्छन्, सिंहदरबार जलाउँछन्, उनीहरूका परिवार हाँस्छन्। निमुखो भरिया रुखो सुखो कुटो कोदालो गर्ने नेपालीलाई चाहिँ के हुन्छ त भन्ने कुरो हाम्रो एजेन्डा त यो होला नि त।
बस यिनीहरू मिलेर सुशासन ल्याइदिइहाल्छन् र दुःखजिलो गर्ने गरिबको पनि झुप्रामा आगो बल्छ कि भन्ने कुरा हो नि त।
ठिक छ, ल्याएपछि भनौँला, त्यो भन्थे त सबैले, एमाले 4 बिघा जग्गा 1 तोला सुन भन्थ्यो होइन,
एकल गोरु एक मेलो बारी भन्थे बिपी पनि।
अनि भयो त नमुना एउटा भाइ नै होइन झापाको, के पाइयो त भने नि, भोट त हालियो होला, के अनि के पाइयो त भने नि, अन्त त्यो चाहियो हामीलाई।
भोट त धेरैचोटि हालियो डाक्टर साहब, दुःख पाइयो डाक्टर साहब, आग लागि पाइयो।
अनि त्यसो भने हामी किन रमाउने, हामी आफ्नो कुरामा उभियौँ, अर्काको आफ्नो खाने अर्काको कुरा गर्ने यो काम छोडौँ अब हामी। ल बाले नै साह भए होइन, हामी चाहिँ यही नगरपालिकाको म आफै मतदाता छु, के चाहिँ पाएको छ त मैले? एक थोपो पानी आयो कि, बिजुलीको मोल घट्यो कि, मेरो भट्टेगुलाको सडक पुनर्निर्माण भयो कि, धुलीखेलको ओह्रालोको बाटो बन्यो कि, के चाहिँ भयो त भने नि हामीलाई त्यो चाहिँ चाहियो। हामीले रोजगारी पाउनु पर्यो, हामीलाई अफिसमा जाँदाखेरि इज्जत पाउनु पर्यो
त्यसो गर्न त शासक राम्रो हुनु पर्यो नि, देशको शासक भिजनरी हुनु पर्यो, मुलुकको प्रणाली त्यो किसिमको हुनु पर्यो। त्यसका लागि न यी आउँदा पो हुन्छ कि ऊ आउँदा पो हुन्छ कि जनयुद्ध गर्दा पो हुन्छ कि जनआन्दोलन गर्दा पो हुन्छ कि गणतन्त्रले हुन्छ कि पञ्चायतले हुन्छ कि लोकतन्त्रले हुन्छ कि अब अर्को समाजवाद भन्दैछन् त्यसले हुन्छ कि भन्ने कुरामा यो यसले हुन्छ कि भन्ने खोजी त निरन्तर भइराखेकै छ नि डाक्टर साहब, होइन?
त भइराखेको छ। हामीले सर्वसाधारणले त्यो खोजी गर्नु एउटा कुरा भयो, तर जो गणतन्त्रको 7 वर्ष राष्ट्रपति भयो उसले चाहिँ खोजिदिएर पो त मार्का पर्यो। गणतन्त्रले आफूलाई राष्ट्रपति बनायो, ऊ राज संस्था खोज्दैछ।
ऊ राज संस्था खोज्दैछ।
हिजो राज संस्था खोज्नेलाई प्रतिगामी भनियो भनेपछि भ्रममा पर्नु त उचित होइन रहेछ नि त। हो, यो चाहिँ खेती नगरौँ म भन्दैछु। भेटघाटको कुरा मेरो नै राजा ज्ञानेन्द्रसँग भेटघाट भयो, केपी ओलीसँग भेटघाट भयो, कसरी लखेटे त? अनि उनीहरू भेटघाट हुँदाखेरि चाहिँ महान कुरा हुने, अरू कोही भेटघाट हुँदा झोले हुने, उनीहरू भेटघाट हुँदाखेरि चाहिँ गौरव गाइदिनु पर्ने, त्यो गल्ती गर्नु हुँदैन। यिनीहरू एउटै ड्याङका मुला हुन् र उस्तै मानिसहरू हुन्, पद र स्वार्थको लागि यो सबै कुरा गर्दैछन्। गर्दा गर्दै पनि केही कुरा राम्रो भयो भने, जस्तो राणाहरू, म राणाहरूको कुरा गर्छु नि, राणाहरू हत्यारा थिए, कोत पर्व गरे, दुनियाँलाई सिद्ध्याएर चाहिँ शासक भए, हुँदा हुँदै पनि त नयाँ मुलुक ल्याए। अब नयाँ मुलुकको महत्त्व कति छ अहिले भनेदेखि 22% नेपालको अन्न उत्पादन चाहिँ त्यो नयाँ मुलुकले गर्छ। राणाहरूले कति लुटे होला त यो देशलाई? जति लुटे पनि योभन्दा कम हुन्छ। अब यो जनयुद्ध गऱ्यौँ भन्ने, 14 वर्ष जेल बस्यौँ भन्ने, फलानो भन्ने, तिनीहरूले चाहिँ के दिए त हामीलाई? हो त्यो चाहियो। ठ्याक्कै के दिए? समावेशी दिउँ भने आफ्नो स्वास्नी लगेर हाले, गणतन्त्र ल्यायौँ भने अर्कै स्वास्नीलाई राष्ट्रपति बनाए, धर्मनिरपेक्षता ल्यायौँ भने धार्मिक द्वन्द्व सुरु हुन थाल्यो। अनि के चाहिँ पायौँ त हामीले फेरि?
डाक्टर साहब, अब यो के पायौँ भन्ने कुरामा अहिलेको जुन दृश्य छ, यो दृश्य हेर्दा त अब मुलुक विघटनतिर, हाम्रो विनाशतिर, हामीले आफैले गरेका कर्म कुकर्मले हामीले हाम्रो विनाश नजिक आँखा अगाडि ल्याइपुर्यायौँ भन्ने खालको दृश्य झल्को आइराखेको छ। धेरै मान्छेहरू यो चिन्ता गरिरहेका छन्। अब यो चिन्तामाथि अर्को आतङ्क खडा गरिदिएका छन्। अहिले बजारमा के हुइम छ भने अब बङ्गलादेशको स्थिति बन्छ। हिजो पनि बङ्गलादेशकै स्थिति बन्यो, अब पनि फेरि अहिले बङ्गलादेशमा जे भइराखेको छ त्यो बन्ने खतरा छ। यो त्यतातिर जाँदैछ, अर्को विद्रोह हुन्छ, अर्को आगजनी हुन्छ, अर्को मारपिट सुरु हुन्छ, यस्तो भनिरहेका छन् मान्छेहरू। अहिलेको परिस्थिति त्यतातिर केन्द्रित छ डाक्टर साहब। अब यसैलाई लिएर जोडेर फेरि के भन्दैछन् भने सुदन गुरुङ र रवि लामिछानेलाई अन्तर्राष्ट्रिय एउटा आपराधिक समूहले हत्या गर्ने चेतावनी धम्की दियो भन्ने कुरा पनि आज आइराखेको छ। सामाजिक सञ्जालमा यो व्यापक रूपमा फैलिराखेको छ। अब बङ्गलादेशमा पनि त्यही हत्या भएको हुनाले आज आगजनी भइराखेको छ भनेपछि त्यहाँ जस्तै यहाँ हुन्छ भन्नेहरूले यो सुइँको पाएर भनेका हुन् कि यो परिस्थिति कतातिर छ डाक्टर साहब, के देख्नुहुन्छ? बङ्गलादेशको अर्को रूप यहाँ हुने खतरा बढेको हो अहिले नेपालमा?
अब त्यो हुन पनि सक्ने भयो, तर गएको हप्ता चाहिँ अख्तियारका प्रमुखको हत्याको मोलतोल भन्ने सुन्थ्यौँ।
फेरि पनि आयो त्यो धम्की आएको छ, हिजो फेरि धम्की आयो अख्तियार प्रमुखलाई भनेर सुरक्षा बढाइदिएको छ अहिले।
अब त्यस कारणले हाम्रो सबभन्दा ठुलो चासो र चिन्ता यस्तै कुरामा थियो नि त।
असुरक्षा बढ्यो, गणतन्त्रले गरी खाएन, राजाहरूले भनेको कुरा मिल्यो, उनीहरू लोकतन्त्र फाप्दैन भन्दै थिए। हामीले भनेको कुरा त केही पनि मिलेन नि त। हामीले 4 बिघा जग्गा भन्यौँ, 1 तोला सुन भन्यौँ, एक घर एक रोजगारी, सबै कुरा भन्यौँ नि त, आखिर त केही पनि भएन। त्यसकारण यस्तो परिवेश चाहिँ छ, किनभने प्रहरीले आफ्नो अधिकार प्रयोग गर्ने स्थिति भएन। अब हामी देखिरहेको छौँ जेनजीको समूहमा हिजोदेखि के भइरहेछ, तारोमा त्यही प्रहरी परेको छ, गोली चलाउँ हत्याको आरोप लाग्छ, नचलाउँ लुटपाट हुन्छ। अब कर्तव्य पालनको स्थिति छैन, उनीहरूले चाहे जस्तो बोलिदिनुपर्छ, उनीहरूले चाहे जस्तो बोल्न सकिँदैन। त्यसकारण हामी जम्मैले एकचोटि आफूलाई फर्केर हेर्नु भन्ने कुरा यहाँबाट आयो। शान्ति सुरक्षा, जीवधनको सुरक्षा सर्वप्रमुख कुरा हो। घाँस बाँस कपास अर्को महत्त्वपूर्ण कुरा हो। तर यहाँ चाहिँ हाम्रो राज्यका संरचनामाथि प्रहार गर्ने, गाली गलौज गर्ने, एकअर्कालाई निषेध गर्ने यो धन्दा हामीले बढ्दै गऱ्यौँ। अब यो गाँठो कसरी फुकाउने त, आजको विषय त यो हो नि त। त्यसपछि मानिसहरू अनेक अनेक किसिमको आशंका गर्न थाले। अब जति पनि संरचनाहरू छन् जलाउने, कुटपिट गर्ने, व्यक्तिगत सम्पत्तिमा आगो लगाउने, हाम्रो चाहिँ रवि चित्रकारले फर्किने क्रममा भनिनन्, जेनजीको मुखुन्डो लगाएर देश सिद्ध्याउने कुरा भयो, ती हत्याराहरूको चाहिँ सरकारले खोजी नीति गर्नुपर्छ। अब कोही सुन्नेपट्टि छ त यो?
सुन्नेपट्टि छैन।
अनि
उनले चाहिँ सठिक कुरा गरेकी छन्, तर यो सुन्ने पक्षमा कोही छैन र कारवाही होला भन्ने आशा पनि कसैलाई छैन, विश्वास छैन कसैलाई।
अनि अनि कसरी अब त्यसो भने अनि त यो हो नि त अहिलेको समस्या त। झलनाथलाई दण्डित गर्नु, न्यायाधीशहरूलाई दण्डित गर्नु, संरचना चलाउने कुरा त मैले हिजो पनि ऋषि धमलासँग कुरा गर्दाखेरि यिनै कुराहरू उठाएको चाहिँ साह्रै मान्छे रिसाइ नै राखेका छन्, कोही पनि खुसी छैन। समस्या त यहाँ भइदियो नि त, किन हामी यस्ता भयौँ, यो हो नि त कुरा। किनभने हामी कोही पनि देशप्रेमले ओतप्रोत छैनौँ। हामीले धर्मको कुरा गऱ्यौँ, भाषाको कुरा गऱ्यौँ, वर्ग समन्वयको कुरा गऱ्यौँ, वर्ग सङ्घर्षको कुरा गऱ्यौँ, देशभक्तिको कुरा गऱ्यौँ, त्यो जम्मै आफ्नो फाइदाको लागि गऱ्यौँ भन्ने देखिन्छ अहिले। यहाँ राष्ट्रियताका कुरा गऱ्यौँ, सम्पत्ति विदेशमा थुपार्यौँ, यहाँ एक नम्बरको पदमा बस्यौँ, बाँकी जीवन अमेरिकामा गुजार्नेपट्टि छौँ, यहाँ सोहोरेर विदेशमा सङ्ग्रह गर्ने यो प्रवृत्ति हाबी भयो। हिजैदेखि यो भयो, यो राणाहरूले सिकाए, पछिकाले यही कुरा चाहिँ चालु गरे। हुँदा हुँदा चाहिँ प्रचण्डको पनि 42 अरब भन्ने प्रकाण्डले त्यसपछि मान्छेलाई विश्वास लाग्यो यो लुटेकै सम्पत्ति हो, झलनाथको घर पनि लुटेकै हो। केपी ओलीको बारेमा भनेको मैले सुने नि त, मेरो घर यस्तो घर, बाबुको घर, बाजेको घर, त्यो कुरा हो, तर जनतालाई लुटेर बनाएको भन्थे। अब होइन होला, तर हो को भाष्य खडा भयो। त्यसकारण मैले हिजैदेखि जोड लागेको के थियो भने पारदर्शिता चाहियो, जवाबदेहिता चाहियो, योग्यताक्रम चाहियो। कति भने त मैले, तैँले बोलेर के भएर भन्छन्, अब खान्छन् हुँदो, मैले बोलेर भएन भने यो चाहिँ हुन्छ। अब त्यसो भने भयो त। अब चाहिँ एउटाले त्यति
तर अहिले पनि रियलाइज गर्ने पक्षमा छैनन् डाक्टर साहब, यत्रो भइसक्यो तर अझै पनि यो के अरे नपाएर, पद नपाएर, कोनी के नपाएर भनेरै हिँडिरहेछन् के राजनीति गर्ने मान्छेहरू चाहिँ अहिले पनि भाग नपाएर यसो गरेर कराउँछन् सुरेन्द्र केसी भनि नै रहेछन्। विशेष गरी राजनीति गर्ने मान्छे हुँ भन्नेहरू यसो भनिरहेछन् के। यो कस्तो खालको चेतना हो राजनीति गर्नेहरूको?
होइन, त्योभन्दा पनि अराजनीति गर्नेहरूको मुखबाट यस्तो आएको पाउँछु क्या म चाहिँ, जो राजनीतिको नाममा अराजनीति गर्दैछ र रातोरात शिखर चढ्न खोज्दैछन् ती मान्छेको जत्ताले यस्तो भनेको पाउँछु। र दलहरू त म राजनीति गर्ने मानिसहरू त निकै नै संयमित भएको पाउँछु भनेर म गुणगान गाउन थालेको छु क्या उनीहरूको आजभोलि। र के भन्ने गरेको छु भने यिनीहरूलाई हामीले के मात्रै भनेनौँ, आतङ्ककारी भनेनौँ, रको एजेन्ट भनेनौँ, ज्यानमारा भनेनौँ, छोरी बुहारी बोकेर हिँड्ने के चाहिँ भनेनौँ। जस्तो शेरबहादुरलाई नै, शेरबहादुरको स्वास्नीलाई नै, प्रचण्डलाई नै पनि के मात्रै भन्यौँ न त हामीले, मुख फर्काएको छैन नि त उनीहरूले। उनीहरूका कार्यकर्ताहरूले पनि त्यसरी उदण्डता प्रस्तुत गरेको थाहा छैन कि मलाई। ल यो अहिले नयाँ शक्तिवालालाई एक भनिहेर्नु त एकचोटि के हुन्छ यहाँ,
को एउटा कलाकार बाटोमा हिँड्ने स्थिति भएन बिचरा।
ल हेर्नु त के भयो त्यो धतुरेको स्थिति।
धतुरे अहिले बाटामा हिँड्न सक्ने अवस्थामा छैनन्।
हिजो रवि लामिछानेकै कुरा गर्दाखेरि टेलिभिजनबाट नाकको डाँडी भाँच्छु भने होइन, केही भनेन नि त दलका नेताहरूले।
उफ्री उफ्री टुँडी खेलमा ल्याएर लात्ताले हानेर नाक अनुहार भाँचिदिन्छु भन्थे रवि लामिछाने टेलिभिजनका पर्दाबाट।
त उनीहरूले नै सिकाएको नि यस्तो भन्नको लागि, यही पो लाइन रहेछ भने धतुरेको धतुर आयो बिचरा, अब आत्मघाती भयो त्यही कुरा। त्यसकारण मैले पनि यसरी हुँदैन, पुरानो प्रवृत्तिका विरुद्ध हामीहरू हौँ भनेदेखि स्वस्थ र स्वच्छ संस्कृति र आचरण हामीले देखाउनै पर्छ। प्रवृत्तिहरू ल त्यही रवि लामिछानेकै कुरा गर्दा रासोपाले नै फुटपाथमा हिँडिरहेका मान्छेलाई रातोरात मन्त्री बनायो, सांसद बनायो, तिनीहरूलाई अलिकति लाज लाग्नु पर्दैन? जुन पार्टीले आफूलाई मन्त्रीसम्म बनायो, फुटपाथमा हिँडेको एउटा ढटवारेलाई त्यो मान्छेले त्यसप्रति कृतज्ञता जाहेर गर्नुपर्ने कि कृतज्ञ हुनुपर्ने त? भनेपछि हामी सभ्यताको अत्यन्त पछौटे अवस्थामा छौँ भन्ने कुरा नै देखिन्छ नि त।
डाक्टर साहब, अब यो अवस्थाले हुँदा हुँदा अब असुरक्षाको यो हदमा विषय पुगिरहेछ कि अब व्यक्ति हत्याले नै एउटा गति लिन्छ र सबै असुरक्षित बन्ने स्थिति छ। हाई प्रोफाइलहरू पनि असुरक्षित, केही गर्छौँ भन्नेहरू पनि असुरक्षित र यो बङ्गलादेशतिर अर्को लफडातिर मुलुक प्रवेश गर्दैछ भन्ने तहको छलफलले सतहमा आएको छ। यो कस्तो खालको परिवेश हो, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो घातक भयो। जस्तो बङ्गलादेशमा त जसले त्यो स्थिति सिर्जना गरेको थियो धमाधम उनीहरू मारिन थाले नि त, होइन?
मारिन थाले हो,
बङ्गलादेश भनेको त्यही हो। यहाँ पनि सुदन गुरुङ र अर्को भनेको तिनीहरू नै मान्छे हुन्, होइन? अब यसमा के सुदन गुरुङलाई मार भन्ने त हामीले काटमार गर ठिक छ भनिदिने हामीले। यो मैले हिजो सोसियल चाँडोभन्दा चाँडो राजसंस्था पुनर्स्थापना गर्नु पऱ्यो, होइन भने तिमीहरूको योभन्दा खराब स्थिति हुन्छ भनेको पनि मैले देखेँ।
त्यो त सिपी मैनालीले भनिसके, विद्या भण्डारीले भनेको दिएको सङ्केत महत्त्वपूर्ण छ र अहिलेको आवश्यकता त्यो हो भनेर सिपी मैनालीले हिजो मसँगकै अन्तर्वार्तामा भन्नुभयो। परिस्थिति त्यतातिर गइरहेछ, राजसंस्था पुनर्स्थापित नगरेसम्म अरू बढी जटिलता हुने स्थितितिर मुलुक गइराखेको छ भन्दै हुनुहुन्छ उहाँ पनि। एउटा परिपक्व नेता, उप प्रधानमन्त्री भएको मान्छे।
अब हामीसँग त केही पनि उपाय भएन क्या। हामीले यो सबबाट त्यस्ता कुराहरूबाट मुक्त भइन्छ कि भनेर फुकी फुकी बोलेको। अब त्यस्ता परिपक्व नेताहरूले त्यसो भन्छन् भने है हामीले हुँदैन भन्ने अवस्था हामीसँग पनि रहेन। अब के गर्ने त? यो भनौँ ऊ रिसाउँछ, ऊ भन्यो त्यो रिसाउँछ, अनि आफै कोपमा परिन्छ। ज्योति मगर भइन्छ। ज्योति मगरले त सठिक कुरा भनेको सुन्छु क्या म, यसो सुन्छु, यी जम्मैभन्दा स्पेसिफिक कुरा गरेको सुन्छु र राजनीतिक अभिव्यक्ति पाउँछु। तर उनलाई त ढड्डुवारे बनाएर बुरुक बुरुक उफार्छन्। गगन थापालाई बाख्रे भनिदिएको छ, अर्कोलाई अर्को भनिदिएको छ, रविलाई सहकारी ठग भनेको छ, यो बालेन शाहलाई लुसिफर भनेको छ, हर्क साम्पाङलाई अर्थोक भनिदिएको छ, महावीर पुनलाई तेस्रो भनिदिएको छ। हामी बिचमा गुण र दोषको आधारमा भन्छौँ, हामीलाई नै आक्रमण गरिदिएको छ। अब यो त बङ्गलादेशकै कुरा त होला नि, हरेकले हरेकलाई लखेट्ने। अब त्यो बङ्गलादेशमा हिन्दूहरूलाई रुखमा झुन्ड्याएर आगो लगायो भन्ने कुरा आयो। 21औं शताब्दीमा धर्मको नाममा
कुटी कुटी जिउँदै आगो लगाए नाङ्गै पारेर, किनभने धार्मिक अभिव्यक्ति दियो भनेर त्यहाँको मुस्लिम समुदायका अतिवादीहरूले जिउँदै जलाए।
अब ठुलो मुलुक लाग्यो र हामीलाई आफ्नो एउटा गोटी बनायो भने कहाँसम्म कुनै पनि मुलुक अवसान हुन्छ भन्ने कुराको दृष्टान्त हो बङ्गलादेश। हाम्रो यहाँको पनि कुरा त्यही हो। यसमा गौरव गाउनुको केही पनि अर्थ छैन। सिंहदरबार जलाउनु महान कुरा होइन, कहिल्यै पनि होइन। संसद भवन जलाइँदैन काहीँ पनि संसारमा। केपी ओलीलाई जुनसुकै दण्ड देऊ न, दण्ड पनि नियमअनुसार दिनु पर्यो। घरमा गएर आगो लाउनु त कहिले पनि समाधान हुँदैन, त्यसले प्रतिशोध जन्माउँछ। प्रतिशोध भनेको हिंसा हो। प्रेम आले तीन तले घर थियो उनको, होटलमा बस्छन् अहिले। किसान श्रेष्ठको त्यही कुरा हो, रामकुमारी झाँक्रीको त्यही कुरा हो। उनको त्यो परिवारसँग बिहा गर्नुभन्दा अगाडिको त्यो घर हो। अब यो कुरा बिर्सिन्छ त मान्छेले? हामीले उनीहरूलाई बोकेको हो र न यिनीहरूलाई टोकेको हो। यो प्रवृत्ति कस्तो हो भनिदिएको हामीले। अब भन्न नपाइने, ठिक छ जलाउनुपर्छ भन्ने
अब त्यही आगो लाउने प्रवृत्ति अब हत्यामा आइपुग्ने हो कि भने जस्तो खतरा, त्यो खतरा देखा पर्यो डाक्टर साहब अहिले।
त आइहाल्छ त। भाइलाई मैले मुख चढेपछि के हुन्छ त? हो, यसमा हामीले चाहिँ भिन्न मत जाहेर गरेको, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन भन्न हामी खोज्दैछौँ। यो त भनिरहेछन् त, अब पालो सुशीला कार्कीको भनिराखेका छन्। बालेन शाहलाई घरबाट थुतेर ल्याउँछौँ भनिरहे, सूर्य थापाले ढाँटेकै छैन, महेश बस्नेतले ढाँटेकै छैन। अनि यो राम्रो हो त? उनीहरूले नभन्ने किन? घर जलेको छ, पार्टी कार्यालय जलेको छ, त्यो पार्टी व्यवस्थाका लागि र त्यो पार्टी संरचनाका लागि जिन्दगी अर्पेका छन्। उनीहरूले कुकर्म पो गरे, त्यो कुरा त हामीले पनि भनिरहेछ। तर त्यस बापत जति दण्ड उनीहरूले पाए त्यो बढ्ता भयो नि त, अराजनीतिक भयो, त्यसले बङ्गलादेश पुर्याउने हो, त्यो गलत बाटो हो। हामीले भन्ने यति हो, हामी योभन्दा बढी त भन्न सक्दैनौँ नि। यतिबाट काम चल्छ भने चल्छ, चल्दैन भने सरी।
ठिक छ डाक्टर साहब, यसलाई यहीँ यतिमै काम चलाउँ। तर थप आक्रोश र थप आन्दोलनतिर किन प्रेरित भइरहेछन् जेनजीहरू भन्ने एउटा कुरा छ अहिले। अर्को कुरा, दुर्गा प्रसाईले पनि 10 गतेदेखि आन्दोलनको घोषणा गरे। फेरि यो आन्दोलनको रहर किन लागेको, यत्रो आगजनी भइसक्यो, अब आन्दोलनबाट होइन एउटा निकास निर्वाचनको मिति घोषणा भएको छ, वार्ताद्वारा पनि समाधान खोज्न सकिन्छ भन्नेतिर किन नसोचेको हो जेनजीहरूले र यो फरक विचार राख्नेहरूले? यो आन्दोलन आन्दोलन भन्ने कुरा किन प्राथमिकताका साथ अगाडि आएको छ अहिले, यसलाई कसरी हेर्नुहुन्छ?
यो नबुझेरै सोधेको कि विचार विमर्श गर्न खोजेको?
विचार विमर्शै गर्न खोजेको, बुझेको छु मैले, तर विचार विमर्श गर्न खोजेको, जनतालाई पनि बुझाइदिउँ न भनेर।
विचार विमर्श गर्न खोजेको। चुलामा भात पाक्यो, भान्से नै बसेर धमाधम खाइरहेछ, परिवारका अन्य सदस्यहरू रमिता हेरिरहेछन्, यो सम्भव हुन्छ? त्यही भएको अहिले
जसले दाल चामल र सामा सरदमको व्यवस्था गर्यो उसैले खान पाएन।
बास। त्यसपछि यस्तो भएको छ। सेनाले चाहिँ सुरुमा के भन्यो भने तिमीहरू आओ यहाँ, तिमीहरू तीन थरीले यो गरेका हौ, तिमीहरू यहाँ आओ भनेर दुर्गा प्रसाईसँग अँगालो हालेर फोटो खिच्यो। अर्को स्टेक होल्डर रासोपा हो भन्यो, हो कि भनेर रवि लामिछाने नक्कुबाट गाडी चढेर बाहिर आए। तेस्रो चाहिँ जेनजी हो यसको स्टेक होल्डर भनिदियो। सरकार बन्ने बेलामा बारबराको भनिदियो। त्यसपछिको झगडा हो यो,
त्यस पछाडि बालेन, रवि र दुर्गा प्रसाई जेनजी सडकमा पुग्दैछन् फेरि।
त्यो स्वाभाविक हो, त्यो
अब हुन्छ के त डाक्टर साहब?
हुन्छ, त्यही हो, मारामार हुन्छ, काटाकाट हुन्छ, हानाहान हुन्छ। जेनजीले देखाइ पनि सक्यो, दुर्गा प्रसाईले भनी पनि सके, त्यही हुन्छ। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही हुन्छ।
अब निर्वाचनका चुनौती पनि दिएका छन्, जहाँ ओली उठ्छन् त्यहीँ बालेन उठ्ने भन्ने, ओलीसँगै प्रतिस्पर्धा गर्ने बालेन, जहाँ प्रचण्ड उठ्छन् त्यहीँ रवि लामिछाने उठ्ने, जहाँ शेरबहादुर उठ्छन् त्यहीँ सागर ढकाल उठ्ने र यिनीहरूलाई टाउको उठाउन नदिने यस्तो रणनीति पनि छ भन्छन्। त्यो ल्याकत पुर्याउँछन् यी युवाहरूले
होइन, अब पुर्याउँछन् पुर्याउँदैनन् अर्को कुरा हो, तर त्यो पनि त प्रतिशोधपूर्ण भयो।
र त चुनाव पनि प्रतिशोधमै आधारिततिर गइराखेको छ।
हो, यसले हो हिंसा जन्माउने। त्यसो भने उनीहरू पनि त हातमा दही जमाएर त बस्दैनन् होला। भाग्ने भाग भयो भने त सकियो, दुनियाँको रीति नै यस्तो छ। रावण परास्त भयो, राम राज्य कायम भयो, यही नै रीति छ। ज्ञानेन्द्र के अरे ज्ञानेन्द्र गएको घरको ठाउँ जङ्गलको नाम यहाँ नागार्जुन, ज्ञानेन्द्र नागार्जुन गए, त्यो ठाउँमा आएर प्रचण्ड बसे, यही छ दुनियाँको रीति।
नागार्जुन
भोलि उनीहरू लडालड गर्छन्, प्रतिस्पर्धा गर्छन्, जसले जित्छ जो जित्ता उही सिकन्दर सिद्धियो। जिते हस्तिनापुरको राज, मरे चपरी मुनिको बास। यही त भयो महाभारतको युद्धमा पनि।
अब यिनीहरूले गर्दा गर्दै लगेर पारसलाई राजगद्दीमा राखिदिने हुन् कि भन्ने स्थिति पो देखा पर्यो त डाक्टर साहब।
त्यो त बाबा विद्याले नै भनिसकेपछि, सिपीले नै भनिसकेपछि, माकुने नै अस्ति राजा सरकार हुनु पर्यो भन्न गए अरे भन्ने सुन्यो, हुन्छ त। तर हाम्रो चासो चाहिँ त्यसपछि के हुन्छ, what next भन्ने हो। त्यसकारण कसैलाई पनि निषेध नगरौँ, हुन्छ भने जम्मैलाई स्पेस दिउँ र मिलेर यो राज्य चलाउँ। तर अहिलेको ढाँचा काँचा हेर्दाखेरि एकले अर्कालाई चुनौती दिने, तँलाई म देखाइदिन्छु, भएन भने सिंहदरबार जलाइदिन्छु, अर्कोले गएर जलाइ नै हाल्ने, जलाउनेमा होडबाजी गर्ने, यो छ। तैँले मैले भने जस्तो सामान मात्रै बेच्नुपर्छ, होइन भने तेरो भाटभटेनी नै जलाइदिन्छु। त्यसो भने अर्को चोटि बिग मार्ट जल्छ, सोल्टी होटल जल्छ, अनि यो बहादुरी हो त। हाम्रो भनाइ चाहिँ यो नगरौँ, हाम्रो हातमा केही छैन।
डाक्टर साहब यो विषय छ, अब अलिकति काङ्ग्रेसतिर पनि लागौँ। देशको ठुलो राजनीतिक दल हौँ, लोकतन्त्रको पहरेदार हौँ भन्छ नेपाली काङ्ग्रेस। अब काङ्ग्रेसका नेता शेखर कोइरालाको अभिव्यक्ति सुन्ने हो भने काङ्ग्रेस अब विभाजन हुन मात्रै बाँकी छ भन्ने खालको अभिव्यक्ति उनको आयो। पहिलो कुरा, महाधिवेशन नै हुँदैन, यी दुईटा महामन्त्रीका कारणले महाधिवेशन नै हुन नदिने स्थिति छ भन्ने एउटा अभिव्यक्ति दिए। अर्को भयानक किसिमको अर्को आन्दोलनको श्रृङ्खला सुरु हुँदैछ भन्ने सार्वजनिक रूपमा उनले पनि दिएको अभिव्यक्ति हो। शेखर कोइराला के भन्दैछन्, काङ्ग्रेस के गर्दैछ बताइदिनुहोस्।
होइन, अब दुईटा महामन्त्रीले बिगारेको के हो त, हामीलाई त्यो पनि भनिदिनु पर्यो शेखर कोइरालाले। शेखर कोइराला भने त नेपो बेबी हो, यति हो नि शेखर कोइरालाको पहिचान।
दुईटा महामन्त्री त पूर्णतः राजनीतिबाट आएका केटाहरू हुन्। उनीहरू के भन्दैछन् भने समयमा महाधिवेशन गरौँ, हामीले सुनेको यति हो। अब यहाँ ती दुईटाको अर्कै ल्याइ के हो त जसले गर्दा काङ्ग्रेसभित्र भाँड भैलो आइलाग्यो, के हो त त्यो? तिनीहरूले गरेको चाहिँ के हो त? हामीले त सुनेको यति हो। यो पनि सुन्यौँ हामीले, हामी उम्मेदवार हुँदैनौँ, यो पनि सुन्यौँ, यो पनि सुन्यौँ, बरु राजीनामा दिन तयार छौँ, सुनेको यति होइन। हाम्रो त आदान प्रदान छैन, केही छैन, पार्टी संलग्नता छैन, केही पनि छैन, भित्री कुरा केही पनि थाहा छैन, तर सुनेको त यति हो नि त। अनि शेखरको चाहिँ भनाइ के हो त?
काङ्ग्रेसको महाधिवेशन महामन्त्रीहरूका कारण हुँदैन, अर्को भयानक किसिमको अर्को विद्रोह सुरु हुन्छ,
होइन, त्यो सुनिनँ मैले त, बुझेँ त।
उनले यो भन्दैछन्।
अब उनीहरूले त उनीहरू समयमा महाधिवेशन पनि गरौँ भनिरहनु पर्ने कुरा हुन्छ, महाधिवेशन पनि भनेर गर्नुपर्ने कुरा हो, विधानमा जे छ त्यो हुने कुरा हो। अस्वाभाविक स्थिति आयो भने बहुमतले निर्णय गर्ने हो र महासचिवलाई पनि कारवाही गरिदिने हो। यो गरे भइगयो नि त। अनि यो दुनियाँलाई हँसाउनु पर्ने कुरा कहाँबाट आयो त? जहाँसम्म विभाजनको कुरा छ, काङ्ग्रेस पार्टीको विभाजन अवश्यम्भावी भनेको त मैले 5 वर्ष भइसक्यो, किनभने त्यो प्राविधिक एकता मात्रै हो। काङ्ग्रेसभित्रको झगडा वैचारिक होइन, त्यो झगडा सैद्धान्तिक होइन, त्यो झगडा पद विषयमा हो। पद एउटा मात्रै छ, अध्यक्ष त एउटै छ नि त। एमाले पनि 7वटा कि कति उपमहासचिव, 5वटा उपाध्यक्ष गरेर भागबन्डा मिलाउन खोज्यो। खोज्दा खोज्दै पनि त आधी मान्छे बाहिर त एमालेका पनि पुग्दैन नि त, केही गरे पनि, केही गर्दा पनि मान्छेलाई पुग्दैन। म यसो सम्झिन्छु क्या, एउटा कोट हुन्थ्यो मसँग, 5वटा कोट भइसके, छैटौँ कोट आए पनि हुन्थ्यो भन्ने लागिरहेछ क्या यहाँभित्रबाट। यही रहेछ मान्छे। मेरो त पर्दा त एउटा कोट पनि थिएन। अहिले साथीहरू चिनेकै यताउता भए कहाँबाट के एउटा एउटा कोट ल्याइदिन्छ। तपाईँले माउन्टेन टेलिभिजनमा लगाएको कोट टिठ लाग्दो भयो डाक्टर साहब, एउटा कोट भनेर साथीले जर्मनी एउटा कोट पठाइदिएछ मलाई, दोडा भए। यहाँको एउटा कोट थियो, 3वटा भए। अब एउटा ब्लू कलरको कोट पनि भए कस्तो हुन्छ होला भन्ने लाग्छ भित्र, हुँदो रहेछ नि त। एकचोटि मन्त्री भयो, 5चोटि प्रधानमन्त्री भयो, फलानु भयो, एउटी स्वास्नी भए, अर्की स्वास्नी भए, स्वदेशी भए, विदेशी भए, काली भए, गोरी भए पुग्दैन त। अनि केही गर्दा पनि पुग्दो रहेनछ। शेरबहादुरको कथा त्यही हो, विद्या भण्डारीको कुरा त्यही हो, हुँदो रहेछ नि त। त यो त मानवीय समस्या हो, यो कहिले पनि टुङ्गिँदैन। मुख्य कुरा यो कन्स्ट्यान्टलाई बुझ्ने कि नबुझ्ने, यति हो कुरा। बुझ्यो भने सुखी भइन्छ, बुझेन भने अझ दुखी भइन्छ।
डाक्टर साहब, अब जुन खालको राजनीतिक परिवेश छ, दलहरूले नै यसलाई ह्यान्डलिङ गर्नुपर्ने हो, उनीहरू असफल भइराखेका छन्। नयाँ आएका दलहरूमा राजनीतिक सुझबुझ र परिपक्वताको कमी नै देखिन्छ अझै पनि। भनेपछि अब हाम्रो गन्तव्य चाहिँ केमा केन्द्रित छ अहिले?
अहिलेको गन्तव्य त आफूमा केन्द्रित भयो नि त। शेखरलाई अध्यक्ष हुनु पर्यो, गगन थापालाई अध्यक्ष हुनु पर्यो, केपी ओलीलाई त हुनु परि नै गयो। शेरबहादुर अन्तिमचोटि डडेलधुरामा गएर चुनाव लड्ने अरे, उनकी स्वास्नीलाई फेरि उपाध्यक्ष हुनुपर्ने होला, सबलाई हुनु पर्यो, अर्को साम्पाङलाई हुनु पर्यो, कुलमानलाई हुनु पर्यो। एउटा केही नभए पनि हुने चाहिँ म मात्रै देखेँ मैले देशमा, बाँकी जम्मैलाई हुनु पर्यो। यहाँ केन्द्रित छ।
डाक्टर साहब, अब यो कता जान्छ, कसलाई के हुनुपर्ने, कसले के पाउने कि नपाउने भन्ने अब यो देशको अहिलेको परिस्थितिले, आगामी परिस्थितिले सबै कुराले निर्धारण गर्ला। के होला भन्ने अन्यलता सबैसँग छ। अब एक खालको निकास लिएला मुलुकले जुनसुकै रूपबाट भए पनि त्यो पर्खेर हेर्नु बाहेक अर्को भएन। यसलाई डाक्टर साहबले नियति भन्नुभएको छ, त्यो बेहोर्ने ठाउँमा अब पुगिन्छ होला बिस्तारै। तैपनि सुशासनका लागि अर्थात् न्यायिक छानबिनका लागि भनेर जेनजी आन्दोलनपछिका छानबिनका प्रक्रियाहरू जसरी अगाडि बढेका छन्, त्यो अलिकति पनि मान्छेमा आशा लाग्दो, विश्वसनीय र अलिकति पनि भरोसायोग्य नदेखिनु, यो छानबिन आयोग अलिकति पनि भरोसायोग्य नदेखिनु, यो कस्तो लाचारी हो अहिलेको सरकारको र यो छानबिन आयोगको? यो लाचारीलाई तपाईँ कसरी हेर्नुहुन्छ? दोस्रो कुरा, अब पत्र परिपत्र गरिएको छ, रमेश लेखक र ओलीलाई पत्र काट्ने भन्ने छ। रमेश लेखकलाई पत्र पठाइसकिएको छ, 7 दिनभित्र बयानमा उपस्थित हुन भनिएको छ। उनी बयानमा जाने कि नजाने देउवासँग छलफल गरिरहेका छन्। लगभग बयानमा जानु उपयुक्त हुन्छ भन्ने देउवाले सुझाव दिए भन्ने सुन्छु म। तर ओली चाहिँ गोली हान बरु गइँदैन भन्ने धम्की दिइरहेछन्। यो छानबिनको निरीहता र दलहरूको यो जब्बरता, ओली लेखकहरूको जब्बरतालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यो चाहिँ प्रथम दृष्टिमै भएको जुन कमजोरी हो त्यसको चाहिँ उत्पादन हो यो। सरकार गैर जेन्जीको बन्यो, बनाउनेहरू जेन्जी थिए, द्वैत मनस्थिति त त्यहाँ छ नि त। र उनीहरूले भनेकै छन् यो सरकारै हामीले बनाएको, सम्भवतः केही नगर्ने शर्तमा बनाएको हुनुपर्छ यो। त्यसपछिको अन्य मनस्कता हो यो। होइन भने जेन्जीको स्पिड अनुसार डे वानमै कदम चाल्नु पर्थ्यो। अब यहाँ त डे 150 भइसक्यो,
अग्राख पलाइसक्यो, यहाँ धेरै रात बितिसके, अग्राख पलाइसक्यो।
रात रै अग्राख पलाएको कुरा हो यो। अब केही गर्ने भनेको द्वन्द्व बढाउने कुरा हुन्छ, ढिलो भइसक्यो। यसको जिम्मेवारी मैले देख्दा जेन्जीलाई नै जान्छ। किन जेन्जीको रगत बग्यो, गैर जेन्जी सरकारमा गयो, त्यसपछि यस्तो कुरा भएको छ। अब रोएर केही पनि हुँदैन, शक्ति प्रयोग गर्नु पर्यो, किन राज्यसँग त्यो हुन्छ, प्रयोग गरेर देखा अनि भनिसके केपी ओलीले। अब उनीहरूले शक्ति प्रयोग गर्छन् कि गर्दैनन्, गरे भने केपी ओलीले कसरी प्रतिकार गर्छन्, त्यसपछि मात्रै यसपछि के हुन्छ भन्न सकिन्छ। अहिले केही पनि भन्न सकिँदैन, रमिता हेर्ने कुरा मात्रै छ अहिले। खालि किनारामा बस्ने हो, रमिता हेर्ने हो। किनभने यो सिस्टम भनेको कतिचोटि मैले भने मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। अब यहाँ मोरल र इथिक्स केही पनि हुँदैन होइन। अब प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन्छ, न्यायाधीश भएको व्यक्ति मन्त्री हुन्छ, भ्रष्टाचारको फाइल बोक्ने मान्छे मन्त्री हुन्छ, राजदूतहरू घाम तापेर तलब खान्छन्,
टिप्पणी उठाउने खरदार जेल पुगे सबै, लगभग
अनि के हुन्छ त?
खरदार जति चाहिँ जेलमा हुने भए जस्तो देखिन्छ विगतदेखि नै। अब निर्वाचन कथम कदाचित भइहाल्यो भने एमाले र काङ्ग्रेस गठबन्धन गरेर जाने भन्ने खालको चर्चा पनि सुनिएको छ। यो गठबन्धन आवश्यकीय कुरा हो कि यो आतङ्क हो अहिलेको परिवेशसँगको, के हो डाक्टर साहब? यस्तो निर्णयतिर जाँदैछन् एमाले काङ्ग्रेस भन्ने आइरहेछ फेरि, यो कतिको फलदायी होला उनीहरूका लागि?
होइन, त्यो त फलदायी होला नहोला, निर्वाचन भनेको त खेलको नियम हो। खेलमै सहभागी हुन्न, जिते भने जितिहालेँ, होइन भने हुनै दिन्न त चल त हुँदैन नि त खेलको नियममा त। त्यो उनीहरूको गठबन्धन भन्ने कुरा चाहिँ त्यो रणनीतिको कुरा हो, उनीहरूको चुनावी नीतिको कुरा हामीले भनेर त हुँदैन। हामीले भन्ने कुरा चाहिँ के भने मुद्दाको आधारमा, वैचारिक आधारमा स्वस्थ प्रतिस्पर्धा गर। अब त्यो कुरा त रहेन। मन्त्री प्रधानमन्त्री जस्तो मान्छे बाटामा हिँडेको जौडे हुन थाल्यो, अब के बाँकी रहेर? दलहरू त जे भए पनि लडेर आएका हुन्, खालि कुशासन गरेको हुनाले दण्डित भएका हुन् उनीहरू। त दण्ड पनि त बिगो बमोजिमको हुन्छ होला नि त। यहाँ मार्नै पर्छ, आजीवन थुन्नुपर्छ, हतकडी लाउनुपर्छ भन्ने माग बारम्बार आएको सुनिन्छ। त्यो त विधिको शासनमा हुँदैन। त्यो बमोजिममा हामीले बोलिदिनु पर्यो, त्यो बमोजिममा आचरण गर्नु पर्यो नि त। हामीले चित्त नबुझेकालाई ठिङ्ग्याउनै पर्छ। यो यिनीहरूले नै सिकाएको भए थुन्नुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ भन्ने भाषा विगत समयदेखि बोलिरहन्थे यिनीहरू। म छक्क पर्थेँ त्यसरी बोल्ने वक्तामा एकजना बालेन शाह पनि सिंहदरबार जलाइदिए, सरकारी गाडीमा चढेर हस्पिटल पठाएको छ, पुलिसले हेऱ्यो भनेर सिंहदरबार जलाइदिन्छु भनेको छ। हामी वाह वाह गरेका छौँ पछि पछि। यो त आश्चर्य हो नि त। बालेन शाहले गरे पनि गल्ती हुन्छ, रवि लामिछानेले गरे पनि गल्ती हुन्छ, तर यो नेताहरूले सिकाएको र निर्माण गरेको नेरेटिभ चाहिँ के हो भने हामीले लोकतन्त्र ल्याएको, हामीले चाहिँ जे गरे नि हुन्छ भन्ने, उनीहरूले चाहिँ जे गरे नि हुने हो र।
अहिले पनि प्रचण्ड त्यही भन्दैछन्, हामीले जे गरे पनि हुन्छ, यो हामीले लडेर ल्याएको, यत्र युवा युवतीहरूको बलिदानले ल्याएको हो यो भनेर उनी धम्की दिइरहेछन्।
अनि बस त बलिदान यहाँ पनि भयो नि त, जेन्जीमा पनि। अनि कसरी गैर जेन्जीहरू सरकारमा गए त? यहाँको चलन नै यस्तै रहेछ, यस्तै रहेछ नि त यहाँको चलन। यस्तो सिकाएको उनीहरूले नै हो। सालीहरूलाई राष्ट्रिय सभामा लैजाने,
अनि छोरी मेयर भएन भने देशै दुर्घटनामा हालिदिन्छु भनेर प्रचण्डले भने हो नि।
त्यतिले
बालेनले सिंहदरबार डढाइदिन्छु भन्नु र प्रचण्डले छोरीले मेरी छोरीले जितिन भने देशै ध्वस्त गरिदिन्छु भन्नु उस्तै कुरा त हो नि।
यस त्यति भन्दा पनि माओवादीलाई इग्नोर गरियो भने यो देश चल्दैन त उनले अहिले पनि भनिरहेछन्।
यही कुरा बालेनहरूले सिके, यही कुरा रवि लामिछानेहरूले सिके, हामी अन्यलमा पऱ्यौँ।
अब प्रचण्डका सभामा गइदिएकै छन् मान्छे, फेरि फेरि अचम्म चुत्तो छ
त्यो त आफ्ना मान्छे पनि गइहाल्छन् नि, प्रायोजित मान्छेहरू।
होइन? कस्ता मान्छे चाहिँ त्यस्ता प्रायोजित हुन्छन् भन्ने जटिल प्रश्न छ कि डाक्टर साहब।
होइन, त्यसो भन्नु भएन। उनीहरूको जहाज हो, उनीहरू यात्रुका रूपमा त्यो जहाजमा चढेका छन्, त्यो जहाज कहाँ पुग्छ भन्ने यात्रुलाई थाहा छ र? एयर इन्डियाको अहमदाबादमा उत्तार्नु परेको जहाज त्यहाँ गएर वाङ खान्छ भन्ने कुरा त्यहाँ बसेका 300 यात्रुलाई थाहा थियो र? अब मलाई नै योचोटि इन्डियाबाट आउँदा साथीहरू भन्थे, डाक्टर साहब एयर इन्डियामा चाहिँ नचढ्नुहोस् है। अनि अरू साथीहरूले भनेछन्, ए बाबा दुर्घटना त भइराखेका हुन्छन्, दुर्घटना टाल्ने टल्ने कुरा हुँदैन, त्यसो भने जहाजै नचढ्ने, गाडी नै नचढ्ने, त्यस्तो हुँदैन भनेपछि म त्यही एयर इन्डियाको जहाज चढेर आएँ। मनमा हिचक भइरह्यो, तर चढ्नै थियो, चढेँ, आइपुगेँ। के त अनन्तकालसम्म एयर इन्डियाको फेरि दुर्घटनाको पुनरावृत्ति हुँदैन होला त? यस्तो अपेक्षा गर्न सकिन्छ? मिल्छ? मिल्दैन। तर यही हो जीवन, यही हो नियमित आकस्मिकता। यस्तो भइरहन्छ, कुनै कुरा नियमित रूपमा जान्छन्, आकस्मिक रूपमा दुर्घटना पनि हुन्छन्, त्यसलाई नै मैले नियति भनेको छु। तर नेपालको सन्दर्भमा चाहिँ सबै कुरा नियतिलाई छोड्नुपर्ने भयो, यो चाहिँ दुखान्त हो।
के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब? जे परिस्थिति छ जहिले अब हामीले संवाद गरेपछि डाक्टर साहबले अपिल त गर्नुभएकै छ, आजको संवादमा पनि यी जे विमर्श गऱ्यौँ हामीले यो सुनिरहेका दर्शक श्रोताले बुझ्नुपर्ने, ध्यान दिनुपर्ने र हामीले अपनाउनु पर्ने सचेतता केमा हो डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
अब आह्वान गर्नुपर्ने सन्दर्भमा ध्यान दिनुपर्ने कुरा चाहिँ के भने हामी संयमित हुनुपर्यो, शिष्ट हुनुपर्यो, स्वस्थ हुनुपर्यो, कसैलाई पनि निषेध गर्नु भएन, गाली गलौज गर्नु भएन, मुख छोड्नु भएन, हिंसालाई प्रवर्धन गर्नु भएन, प्रतिशोधमा जानु भएन। हामी बाटो बिराउँदैछौँ, हाम्रो देश बिग्रिँदैछ, हाम्रो भविष्य बिग्रिँदैछ, हामीले यसलाई आत्मसात गर्नु पर्यो, थप क्षति हुनबाट बच्नु पर्यो, रोक्नु पर्यो। यसको लागि पारदर्शी हुनु पर्यो, योग्यताक्रमलाई मान्नु पर्यो, उत्तेजित हुनु भएन, अवसरवादी हुनु भएन, पथखोर हुनु भएन, अर्कालाई पनि सुन्नु पर्यो, सहनु पर्यो, सहिष्णुता चाहियो। अपिल गर्नुपर्ने कुरा त यही हो। अब यसो लक्षण हेर्दा हामी यतातिर छैनौँ, अब त काटमारमा आइपुगेका छौँ। हिजोसम्म निषेधमा मात्रै थियौँ, अब काटमारमै हामी आउन लागेका छौँ। यो कुरा हामीले रोक्नु पर्यो, गर्नुपर्ने अपिल चाहिँ यही हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।